नमस्कार, प्रज्ञा-संवादमा हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौँ जसलाई हामी सबैले कुनै न कुनै रूपमा कुनै न कुनै बेला महसुस गरेका छौँ। यो एउटा यस्तो भावना हो जसले हामीलाई कहिले कमजोर बनाउँछ, कहिले सचेत गराउँछ र कहिले जीवनको अर्थ खोज्न बाध्य बनाउँछ। हो, हामी कुरा गर्दैछौँ डरको बारेमा, फियर। आजको हाम्रो यात्रा सामान्य हुने छैन। हामी डरको स्नायु-वैज्ञानिक संरचना, न्युरो एनाटोमीदेखि लिएर उपनिषद्को अद्वैत दर्शनसम्म, बौद्ध धर्मको अनित्य-बोधदेखि लिएर आधुनिक मेमोरी रिकन्सोलिडेशनको सिद्धान्तसम्म पुग्ने प्रयास गर्नेछौँ। डर के हो? यो हाम्रो मस्तिष्क र शरीरमा कसरी कोरिएको छ? दर्शनले यसलाई अस्तित्वको अनिवार्य शर्त किन मान्छ? के डर साँच्चै मुक्ति सम्भव छ? यदि छ भने कसरी? आउनुहोस्, यो बौद्धिक र आध्यात्मिक यात्रामा डरको भ्रम, यसको पछाडिको सत्य र त्यसबाट मुक्तिको मार्ग खोज्ने सँगै प्रयास गरौँ। डरलाई बुझ्नुभन्दा पहिले डर कहाँ बस्छ र कसरी काम गर्छ त्यो बुझ्ने प्रयास गरौँ। यो हाम्रो मस्तिष्कभित्रको एउटा जटिल नेटवर्क हो। जब हाम्रा इन्द्रियहरूले कुनै सम्भावित खतराको सङ्केत पाउँछन्, जस्तै अँध्यारोमा देखेको एउटा अनौठो आकृति, त्यो सङ्केत दुईवटा बाटोबाट मस्तिष्कमा पुग्छ। पहिलो बाटो हो द्रुत मार्ग, the low road. यो एउटा सर्टकट बाटो हो। सङ्केत सिधै मस्तिष्कको एमिगडालामा पुग्दछ। एमिगडाला हाम्रो स्मोक डिटेक्टर जस्तै हो, जसले खतरा हो कि होइन भनेर तुरुन्तै विश्लेषण नगरी केवल सम्भावनाको आधारमा शरीरमा आपतकालीन अलार्म बजाउँछ। यसले हामीलाई सोच्नुभन्दा पहिले नै प्रतिक्रिया दिन लगाउँछ, जस्तै सर्प जस्तै देखिने डोरीबाट झसङ्ग भएर उफ्रिनु। दोस्रो बाटो हो ढिलो मार्ग, the high road. यही सङ्केत अलि ढिलो गरी मस्तिष्कको सोच्ने र विश्लेषण गर्ने भागमा प्रिफ्रन्टल कर्टेक्समा पुग्छ। यो हाम्रो मस्तिष्कको सिइओ हो, जसले परिस्थितिलाई राम्ररी विश्लेषण गर्छ। के त्यो साँच्चै सर्प हो कि डोरी मात्र हो? यदि त्यो डोरी हो भने प्रिफ्रन्टल कर्टेक्सलाई एमिगडालालाई शान्त हौ, खतरा छैन भनेर सन्देश पठाउँछ र हाम्रो डर कम हुन्छ। यस प्रक्रियामा हिप्पोक्याम्पसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, जसले डरलाग्दो घटनाको सन्दर्भ र स्मृतिलाई भण्डारण गर्छ। त्यसैले कुनै ठाउँमा दुर्घटना भएपछि त्यो ठाउँमा पुग्दा फेरि डर लागेको कारण यही भण्डारणको कारणले गर्दा हो। अब एकैछिन हेरौँ डरको रासायनिक प्रक्रिया। जब एमिगडाला सक्रिय हुन्छ, हाम्रो शरीरमा हर्मोनको बाढी आउन सुरु हुन्छ, जस्तै एड्रेनालाइन, जसले तत्काल ऊर्जा दिन्छ, मुटुको धड्कन बढाउँछ, श्वास प्रश्वास तेज बनाउँछ। दोस्रो हर्मोन हो कर्टिसल। यो स्ट्रेस हर्मोन हो। यसले रगतमा चिनीको मात्रा खतरामा पूर्ण रूपमा केन्द्रित हुन सकौँ। यो सम्पूर्ण प्रणालीलाई हामी फ्लाइट, फाइट अथवा फ्रिज अर फन प्रतिक्रिया भन्छौँ, लड्ने, भाग्ने वा जम्ने। त हामीलाई थाहा छ, फन एउटा नयाँ अवधारणा हो। यसमा व्यक्ति खतरालाई शान्त पार्न वा खुसी पार्न खोज्छ, विशेष गरी सामाजिक खतरा या दुर्व्यवहारको अवस्थामा। अब एकछिन हेरौँ डरको दर्शन। विज्ञानले कसरी को जवाब दियो, अब दर्शनले किन को जवाब खोज्छ। डर केवल एक जैविक प्रतिक्रिया मात्र होइन, यो मानव हुनुको अर्थसँग पनि जोडिएको छ। स्टोइसिज्म, सेनेका जस्ता दार्शनिकहरूले भने हामी वास्तविकताभन्दा बढी कल्पनामा पीडित हुन्छौँ। उनीहरूका अनुसार बाहिरी घटनाले हामीलाई दुःख दिँदैन, तर त्यो घटनाप्रतिको हाम्रो निर्णय, जजमेन्टले दुःख दिन्छ। तर डर पनि त्यस्तै हो। मृत्यु आफैमा डरलाग्दो हुँदै होइन, तर मृत्युको विचार डरलाग्दो हो। समाधान आफ्नो नियन्त्रणमा के छ? जस्तै विचार, निर्णयहरू आफ्नो नियन्त्रणमा छ र के छैनन् त आफ्नो नियन्त्रणमा? बाहिरी घटनाहरू आफ्नो नियन्त्रणमा छँदै छैनन्। छुट्याउनु र जे नियन्त्रणमा छैन त्यसलाई स्वीकार गर्नु नै सबभन्दा उपयुक्त हुन्छ। त्यस्तै गरेर पश्चिमी दर्शनमा अस्तित्ववादको दर्शन पनि उत्तिकै चर्चामा गर्न लायकको छ। डेनिस धर्मशास्त्री दार्शनिक सोरेन किर्केगार्ड र फ्रेन्च फिलोसोफर जेन पल चार्ल्स सार्ट्रेले डरलाई मानव स्वतन्त्रतासँग जोडेर हेरेका छन्। जब हामीलाई थाहा हुन्छ कि हामी आफ्नो जीवनको हरेक निर्णय लिन पूर्ण रूपमा स्वतन्त्र छौँ र त्यसको सम्पूर्ण जिम्मेवारी हाम्रै हो, तब एउटा गहिरो चिन्ता वा ड्रेड, जसलाई a strong feeling of fear अथवा एन्जाइटी भन्न सकिन्छ, त्यो ड्रेड पैदा हुन्छ। यो शून्यताबाट आफ्नो अर्थ आफै सिर्जना गर्नुपर्ने जिम्मेवारीको डर हो।
आप जी उठे तरंग ते सब बिथुरा।
अब एकछिन पूर्वीय दर्शनलाई केलाएर हेर्ने प्रयास गरौँ। सबभन्दा पहिला बौद्ध दर्शन। भगवान बौद्धले डरलाई दुःखको एक रूप मान्नुहुन्छ। उहाँका अनुसार डरको मूल कारण तृष्णा हो, अर्थात् आसक्ति र अविद्या, जसलाई अज्ञान पनि भनिन्छ। अनित्यबोध बुद्धले सिकाउनुभयो कि संसारमा सबै कुरा परिवर्तनशील र अस्थायी छ, केही पनि स्थायी छैन। तर हामी स्थायी सुख खोज्छौँ। हामी आफ्नो ज्यान, सम्पत्ति, सम्बन्ध र विचारलाई स्थायी मान्छौँ, तिनमा टाँसिरहन्छौँ। जब यी अस्थायी चिजहरू गुम्ने खतरा हुन्छ, डर पैदा हुन्छ, जसले सबै कुराको अनित्य स्वभावलाई गहिरोसँग बुझ्छ, उसको आसक्ति कम हुन्छ र आसक्ति कम भएपछि डर पनि कम हुन्छ भन्नुहुन्छ भगवान बुद्ध। त्यस्तै गरेर अनात्मबोध। बौद्ध दर्शनले म वा मेरो भनिने कुनै स्थायी अपरिवर्तनशील आत्मा वा सेल्फको अस्तित्वलाई नकार्छ, जसलाई हामी म भन्छौँ। त्यो केवल शरीर, भावना, विचार र चेतनाको एक निरन्तर बगिरहने प्रवाह हो। जब म र मेरो भन्ने अहङ्कार नै भ्रम हो भने कसलाई डर लाग्ने, कसको लागि डराउने? यो बोधले डरको जरा नै काटिदिन्छ।
बिथुरा रे सब बिथुरा, सब बिथुरा बिथुरा रे।
अब एकछिन वेदान्त र उपनिषदको दर्शनमा जाने प्रयास गरौँ।
यो दर्शनले डरको अन्तिम जडसम्म पुग्ने प्रयास गर्छ। बृहदारण्यक उपनिषदले के भन्छ भने द्वितीयादय भवे भवति। यसको अर्थ हो, जहाँ दोस्रो हुन्छ त्यहाँ डर हुन्छ। यो वेदान्तको सबभन्दा गहिरो सूत्र हो। डर तब मात्र सम्भव छ जब म र अरूको भेद हुन्छ। जबसम्म म आफूलाई यो संसार, अरू मानिस र परिस्थितिबाट अलग र भिन्न देख्छु, तबसम्म मलाई अरूबाट खतरा महसुस हुन्छ। वेदान्तले भन्छ, यो द्वैत नै अविद्या वा भ्रम हो। वास्तविक सत्य अद्वैत हो, अर्थात् दुई होइन, एक हो। तपाईँको वास्तविक स्वरूप जसलाई आत्मा भनिन्छ र यो ब्रह्माण्डको परम सत्य जसलाई ब्रह्म भनिन्छ, त्यो एउटै हो। तत्त्वम असि, तिमी त्यही हौ। जब व्यक्तिले आत्मज्ञानद्वारा आफूलाई यो शरीर मनको सीमाबाट मुक्ति गरेर सर्वव्यापी, अविनाशी र पूर्ण ब्रह्मको रूपमा अनुभव गर्छ, तब दोस्रो कोही बाँकी रहँदैन जसबाट डराउनु पर्दैन। यसका लागि वेदान्तले रन्जु सर्प न्यायको उदाहरण दिन्छ। अँध्यारोमा डोरीलाई सर्प देख्नु भ्रम हो। जबसम्म भ्रम रहन्छ, सर्पको डर वास्तविक हुन्छ, मुटु काम्न थाल्छ। तर जब ज्ञानको प्रकाशले त्यो डोरी हो भन्ने थाहा हुन्छ, डर एकै क्षणमा हराउँछ। तपाईँले सर्पसँग लड्नु परेन, त्यसलाई मान्नु पनि परेन, केवल ज्ञानले नै डरलाई समाप्त गरिदिन्छ। त्यसै गरी संसारको डर पनि आत्म अज्ञानको भ्रम मात्र हो। आत्मज्ञान नै त्यो प्रकाश हो।
माफ की वो उठे सब बिटोरा।
दार्शनिक गहिराईपछि अब व्यावहारिक प्रश्नमा आउने प्रयास गरौँ। के डरबाट साँच्चै छुटकारा पाउन सकिन्छ? जवाफमा पाउन सकिन्छ र सकिँदैन पनि। सकिँदैन किनकि जैविक डर हाम्रो सुरक्षाका लागि आवश्यक छ हो, किनकि मनोवैज्ञानिक अतार्किक र अनावश्यक डर जसलाई हार्मफुल फियरलाई जित्न सकिन्छ, त्यसलाई व्यवस्थापन गर्न पनि सकिन्छ र त्यसबाट माथि उठ्न पनि सकिन्छ। आधुनिक चिकित्सा र मनोवैज्ञानिक नवीनता खोजहरू डरमा पर्याप्त मात्रामा जारी राखिएको छ। त्यो मध्ये न्युरोप्लास्टिसिटी, यो क्रान्तिकारी अवधारणाले के भन्छ भने हाम्रो मस्तिष्क ढुङ्गामा कोरिएको नक्सा होइन, यो बालुवामा कोरिएको चित्र जस्तै हो जसलाई बदल्न सकिन्छ। ध्यान, थेरापी र नयाँ अनुभवको माध्यमबाट हामी मस्तिष्कको डर सर्किटलाई कमजोर बनाएर नयाँ साहसपूर्ण सर्किट बनाउन सक्छौँ। त्यस्तै गरेर मेमोरी रिकन्सोलिडेसन अर्को क्रान्तिकारी अवधारणाले के भन्छ भने जब हामी कुनै डरलाग्दो स्मृति सम्झन्छौँ, त्यो स्मृति केही घन्टाका लागि अस्थिर अवस्थामा जान्छ। यही समयमा यदि सही हस्तक्षेप गरियो भने त्यो स्मृतिको भावनात्मक चार्ज, इमोसनल चार्जलाई कम गर्न सकिन्छ। अनुसन्धानमा वैज्ञानिकहरूले प्रोप्रानोलोल जस्तो बेटा ब्लकर औषधिहरू प्रयोग गरेर यो सिद्धान्तलाई परीक्षण गरेका छन्। डरलाग्दो स्मृति सम्झनुभन्दा ठिक अगाडि यो औषधि दिँदा यस स्मृतिको भावनात्मक यो भएको पाइ यसले भविष्यमा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर जस्ता अवस्थाहरूको उपचारमा ठूलो सहयोग पुग्न सक्छ। डरमाथि विभिन्न तरिकाले विजय प्राप्त गर्न सकिन्छ, जस्तै एक्सपोजर थेरापी। यी प्रमाणित विधिहरू हुन्। एक्सपोजर थेरापीले डरको सामना गराएर एमिगडालालाई रिट्रेन गर्छ र डरको पछाडिको नकारात्मक सोचाइको ढाँचालाई तोड्ने काम गर्छ। त्यस्तै डरलाई स्वीकार गर्नु र नाम दिनु।
डरबाट भाग्नुको सट्टा म अहिले डराइरहेको छु भनेर स्वीकार गर्नु पहिलो कदम हो र यसले डरको शक्तिलाई कम गर्दछ। त्यस्तै गरेर संज्ञात्मक व्यवहार थेरापी, कोग्निटिभ बिहेभियर थेरापी, यसमा डरको पछाडि लुकेका नकारात्मक र अतार्किक सोचहरूलाई चुनौती दिइन्छ। यदि म स्टेजमा गएँ भने सबैले मलाई हाँस्छन् भन्ने सोचलाई मैले राम्रै तयारी गरेको छु, केही गल्ती भए पनि केही फरक पर्दैन भन्ने सकारात्मक सोचले प्रतिस्थापन गरिन्छ। त्यस्तै गरेर माइन्डफुल एन्ड मेडिटेसन अनि श्वास प्रश्वासको अभ्यासले पनि यी डरमाथि विजय प्राप्त गर्न सकिन्छ। गहिरो र लामो श्वास लिँदा हाम्रा स्नायु प्रणाली प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ, जसले शरीरलाई शान्त आराम गराउँछ, जसले फाइट अर फ्लाइट मोडलाई रेस्ट एन्ड डाइजेस्ट मोडमा बदल्छ। अब हेर्नुहोस्, हजारौँ वर्ष पुरानो आध्यात्मिक अभ्यास र आधुनिक विज्ञान कसरी एउटै बिन्दुमा मिल्छन्। माइन्डफुल एन्ड विपश्यना ध्यान, बौद्ध दर्शनबाट प्रेरित यो ध्यान विधिले हामीलाई डरको भावना उठ्दा त्यसलाई प्रतिक्रिया नजनाई केवल एक साक्षीको रूपमा हेर्न सिकाउँछ। तपाईँ डरलाई म होइन तर मनमा आएका एक अस्थायी तरङ्गको रूपमा हेर्नुहुन्छ। यो अभ्यासले प्रिफ्रन्टल कर्टेक्सलाई बलियो बनाउँछ र एमिगडालाको प्रतिक्रियालाई नियन्त्रण गर्न मद्दत गर्छ, जुन कुरा एमआरआई स्क्यानहरूको पनि प्रमाणित गरेका छन्। यो बौद्ध दर्शनको अनात्म र वेदान्तको साक्षी भावको व्यवहारिक अभ्यास हो। त्यस्तै गरेर दोस्रो कुरा आत्मविचार, सेल्फ इन्क्वायरी और विचार। वेदान्तको यो विधिमा जब डर पैदा हुन्छ, तपाईँ प्रश्न गर्नुहुन्छ, यो डर कसलाई लागिरहेको छ? जवाब आउँछ, मलाई। त्यसपछि फेरि प्रश्न गर्नुहुन्छ, म को हुँ? यो निरन्तरताको खोजीले तपाईँलाई शरीर र मनभन्दा पर आफ्नो वास्तविक शान्त निर्भय स्वरूपतर्फ लैजान्छ। त्यसो भए डरबाट मुक्त हुने अन्तिम उपाय के के हुन सक्छन् त? यो कुनै एउटा गोली वा एउटा टेक्निक होइन, यो एक बहुआयामिक प्रक्रिया हो। त्यसमा ज्ञान, जसलाई अन्डरस्ट्यान्डिङ पनि भनिन्छ, डर कसरी काम गर्छ भन्ने वैज्ञानिक र दार्शनिक रूपमा बुझ्न सकियो भने डरबाट मुक्त हुन सकिन्छ। दोस्रो, स्वीकारोक्ति, एक्सेप्टेन्स। डरलाई शत्रु नभई एक सन्देशवाहकको रूपमा स्वीकार गर्न सकियो भने डरबाट मुक्त प्राप्त हुन्छ। त्यस्तै अभ्यास, प्र्याक्टिस, माइन्डफुलनेस, ध्यान र थेरापी जस्ता विधिहरूद्वारा आफ्नो मस्तिष्क र मनलाई तालिम दिन सकियो भने डरबाट मुक्ति प्राप्त हुन्छ। त्यस्तै गरेर अन्तिम रूपान्तरण, ट्रान्सफर्मेसन, डरबाट भाग्नुको सट्टा त्यसैलाई आफ्नो विकास र आत्माको खोजीको माध्यम बनाउन सकियो भने डरले तपाईँको सीमा देखाउँछ, त्यो सीमा तोड्नु नै साहस हो। आज हामीले डरको अणुदेखि आत्मासम्मको यात्रा गऱ्यौँ। हामीले बुझ्यौँ कि डर हाम्रो मस्तिष्कको गहिराईमा कोरिएको एक जैविक सत्य हो, तर यसको अनुभव र अर्थ हाम्रो चेतना र दर्शनले निर्धारण गर्छ। एमिगडालाको आदिम चित्कारदेखि लिएर उपनिषदको अहम ब्रह्मास्मिको मौन गर्जनसम्म डरले हामीलाई मानव हुनुको सम्पूर्ण आयाम देखाउँछ। यो हाम्रो सबभन्दा ठुलो शिक्षक हुन सक्छ यदि हामी यसबाट भागेनौँ भने। लक्ष्य डरविहीन हुनु हुँदै होइन, किनकि डरविहीनता मूर्खता हुन सक्छ। लक्ष्य निर्भय हुनु हो।
निर्भयता भनेको डरको अनुपस्थिति हुँदै होइन, यो डरको उपस्थितिमा पनि आफ्नो सत्य, आफ्नो करुणा र आफ्नो कर्तव्यमा स्थिर रहनु हो। यो डरभन्दा ठुलो कुनै चिज जस्तै प्रेम, सत्य वा ज्ञानको लागि उभिनु हो। आफ्नो डरलाई हेर्नुहोस्, त्यसलाई सोध्नुहोस्, तिमी मलाई के सिकाउन आएका हौ? सायद त्यसको जवाबमा तपाईँले आफ्नो जीवनको सबभन्दा ठुलो शक्तिको स्रोत फेला पार्नुहुनेछ। प्रज्ञा संवादको आजको अङ्क यही समाप्त हुन्छ। तपाईँको समय र गहिरो सोचका लागि धन्यवाद। अर्को अङ्कमा नयाँ प्रज्ञापूर्ण संवादका साथ फेरि भेट हुनेछ। नमस्ते।